सबैलाई नमस्कार, म एचबी ताम्राकार, क्रसफायरमा हार्दिक स्वागत छ। र नेपालको 23 र 24 को जेनजी आन्दोलनपछि अहिले जेनजी सरकार छ, सुशीला कार्कीज्यूले नेतृत्व गरिराख्नु भएको छ र सरकारमा दलका चाहिँ नेताहरूले सरकारमा बस्न हुँदैन भनिसकेपछि कुलमान घिसिङज्यूले राजीनामा दिइसक्नु भएको छ। पछिल्लो समयमा बालेन शाह, कुलमान घिसिङ र रवि लामिछाने एकै ठाउँमा आउँदाखेरि पुराना दलहरू आत्तिएकै हुन् त? फागुन 21 पछिको नतिजा के हुन्छ? अब मान्छेले देश देश बाहिरबाट नजिकबाट हेरिरहेका छन् र जेनजीको भावनालाई कदर गर्ने हो भने पुराना दलका नेताहरूले पनि राजीनामा दिएर रेस्ट गर्नुपर्छ। वृद्ध अवस्थामा रेस्ट गरेको नै फाइदा, सल्लाहकारको भूमिका निर्वाह गर्नुहोस् भन्ने आवाज चौतर्फी उठिरहेको बेला हामीले हेऱ्यौँ एमालेको 11औं महाधिवेशनमा केपी शर्मा ओली नै आउनुभयो। तर अब कङ्ग्रेसभित्र पनि महाधिवेशनको चर्चा सँगै हामीले हेर्ने हो भने पुसमा कि वैशाखमा अब यहाँ चाहिँ प्रश्न उठ्यो, गगन थापा र विश्वप्रकाश शर्माज्यू पेलेरै अगाडि बढिराख्नु भएको छ भन्ने किसिमको देउबा पक्षबाट आवाज उठिरहेको अवस्था। र हामीसँग आज दुईजना व्यक्तित्व हुनुहुन्छ, राजु पाखरिन तामाङजी, उहाँ चाहिँ नेपाली काङ्ग्रेसको सोलुखुम्बु जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ, म उहाँलाई युवा नेता, म उहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुर, त्यसै गरी हामीसँग पूर्ण थापा मगरजी हुनुहुन्छ र नेपाली कम्युनिस्ट पार्टीको युवा नेता, म उहाँलाई पनि स्वागत गरेँ सर।
धन्यवाद।
ओके, र अब 23 र 24 को जेनजीको आन्दोलनपछि नयाँ तरिकाको समीकरण हुनुपर्ने हो, युवा आउनुपर्ने हो होइन? तपाईँको पार्टीभित्र पनि हामीले हेऱ्यौँ जनार्दन शर्माले पार्टी छोडेर जानुभयो। अब प्रचण्डज्यू नै अहिले प्रमुख अध्यक्षको हिसाबले हुनुहुन्छ।
अनि यो देशमा प्रचण्ड बाहेक विकल्प छैन, किनभने हिजो 23 र 24मा जुन जेनजी आन्दोलन भयो नि, यो जेनजी आन्दोलन हुनुमा नेपाली काँग्रेस र नेकपा एमालेको ठुलो हात छ।
छैन।
किनभने हिजो त्यो 23 र 24को आन्दोलनमा यदि प्रचण्ड कमरेड चाहिँ नि त्यहाँनिर सरकारमा हुनुहुन्थ्यो भने आज यो परिस्थिति आउने थिएन, यो उथलपुथल हुने थिएन।
भनेपछि कङ्ग्रेस र एमालेको ठुलो हात छ भन्नुभयो उहाँले।
त्यो बुझाइ गलत हो, किनकि त्यति 22 र त्यो 23 र 24को आन्दोलनमा कङ्ग्रेसले हामीले चाहिँ आन्दोलन भइसके पछाडि आफ्नो गृहमन्त्रीलाई चाहिँ पार्टीबाट राजीनामा दियो भने फिर्ता बोलाइसकेका थियौँ। जस्तै कमरेड प्रचण्डै मात्र भएको भए पनि उहाँले पनि त्यो आन्दोलन, त्यो आक्रोशलाई त रोक्नु सक्नुहुन्न थियो। यो आक्रोश आजको होइन, यो हिजोदेखि नै परम्परागत शैलीले जुन चाहिँ नेताहरूले गरेको हिजोको के तपाईँको धेरै नेताहरू भ्रष्टाचारमा मुछिए, कोही सुनकाण्डमा मुछिए, यी यावत कुराहरूले गर्दा गर्दै मान्छेलाई फ्रस्ट्रेसनको एउटा झिल्को थियो। त्यो झिल्कोमा, त्यो बारुदमा थोरै यो आगो मिसाउने काम मात्र भएर चाहिँ त्यो चाहिँ अगाडि विस्फोट भएको। त्यस कारणले गर्दाखेरि यो प्रचण्ड कमरेड, यो हाम्रो यो नेता, यी कसैले रोक्ने सम्भावना थिएन।
भनेपछि तत्कालीन सरकारको
होइन होइन
नेपाली काङ्ग्रेस आफ्नैमा लोकतान्त्रिक पार्टी हो।
नेतृत्व
त्यस कारणले गर्दाखेरि हामी यो हिंसामा विश्वास गर्दैनौँ।
ओके,
नेपाली काँग्रेस कहिले पनि हिंसामा विश्वास गरेन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ हिंसा हुन चाहिँ बाट चाहिँ रोक्थ्यौँ।
भनेपछि यो माओवादीकै काम हो चाहिँ।
होइन, त्यहाँ त प्रत्यक्ष संलग्न देखियो नि, तपाईँले
होइन होइन, यो
देखियो नि तपाईँको प्रत्यक्ष।
देखियो नि, हेर्नुहोस् न तपाईँहरू अब अहिले भिडियो हेर्नुहोस् न, भिडियो फुटेजहरू हेर्नुहोस्, तपाईँको वाइसेलका कार्यकर्ताले गएर तपाईँको टार्गेट गरी गरी घरहरू चलाएका छन्।
कसरी देखियो
कतिपय हेर्नु, हामी बोल्दैनौँ, ठिक छ, त्यो मैले भनेको कुराहरू यहाँ आधारहीन छन् भने हिजो आएको फुटेजहरू हेर्नुहोस् न तपाईँहरू। हामी त त्यो आधारहीन तरिकाले बोल्दैनौँ।
पूर्णजी, राजुजीको प्रश्नको जवाब दिनु, तपाईँतिर तेर्सियो नि।
होइन होइन, उहाँको कुरा एकदमै असहमतै छु कि, किनभने सरकारमा त थियो नि हिजो गृहमन्त्रीज्यूले राजीनामा दिनुभयो, केपी ओलीलाई चाहिँ राजीनामा दिनको लागि किन उहाँ के भन्छ नेपाली काङ्ग्रेसबाट चाहिँ को नेता के अरे शेरबहादुरले चाहिँ किन फोकस गर्नु भएन त? यदि केपी ओलीजीले चाहिँ राजीनामा दिएको हो भने 24 गते त्यत्रो आन्दोलन पनि हुने थिएन, त्यत्रो 22 23 गते त भयो भयो, तर 24 गते त्यो परिस्थिति आउने थिएन, संसद भवनहरू जल्ने थिएन, सर्वोच्च अदालतहरू जल्ने थिएन क्या। त्यो भएको कारणले गर्दाखेरि यसमा नेपाली काङ्ग्रेसको पनि पूर्ण हात छ भन्छु म चाहिँ। यो
23 गते तपाईँको जुन चाहिँ आन्दोलन भयो, त्यस पछाडि 24 गते केपी ओलीले प्रायः तत्कालीन प्रधानमन्त्रीले राजीनामा दिइसके पछाडि सब घटना घटेका छन्।
हजुर,
होइन होइन, राजीनामा यहाँ सुन्नु, राजीनामा केपी ओलीले दिउँसो दिन 2 बजे दिनुभयो होइन, 2 बजे दिनुभयो होइन, तर संसद भवन त केपी ओलीले राजीनामा दिनुभन्दा अगाडि नै चाहिँ उहाँ के भन्छ संसद भवन जलेको हो नि।
किनकि त्यो राजीनामा दिइसकेपछि किन घटना जस्तै घर जलाउने कार्य, संसद भवन जलाउने कार्य, तपाईँको सिंहदरबार जलाउने कार्य त केपी ओलीले यो राजीनामा दिए पछाडि भएको छ। ए बाबा, हामीले उहाँलाई के भन्न चाहन्छु भने म फुटेज हेर्नुहोस् न, भिडियो फुटेज अहिले त पहिलाको जस्तो उहिले जस्तो भनेर यो हो रे त्यो हो रे, व्यक्तिगत फुटेज छ भने
होइन होइन, फुटेजमा त यस्तो सर, फुटेजमा त यस्तो, जस्तै पेरिस डाँडा जलाउनु जाँदाखेरि पनि त्यहाँनिर काङ्ग्रेसकै नेताहरू मान्छे गएर त त्यहाँनिर जलाएको हो नि, नत्र को के अरे माओवादीको मान्छेहरूले गएर चाहिँ त्यहाँनिर भयो।
भनेपछि जेएनजीको आन्दोलनमा घुसपेट भयो नि त, तपाईँहरूकै पार्टीका मान्छेहरू चाहिँ गएर एकअर्कालाई चाहिँ
होइन। म मेरो पार्टीको मान्छे गएन, यहाँ सुन्नु, म मेरो पार्टीका सम्पूर्ण कार्यकर्ताको जिम्मा हामी लिन सक्दैनौँ।
ध्वस्त बनाउने काममा संलग्न देखिए। त्यसो भए
यहाँ सुन्नुहोस्,
गगन थापाज्यूले भन्नुभएको थियो नि, मेरो घर जलाउनु मैले एमालेको को को देखेँ भन्नुभयो भने।
एक्ज्याक्टली म त्यो के भन्दैछु भने सम्पूर्ण जस्तै पार्टीभित्र हाम्रो लाखौँ कार्यकर्ता छन्, सबैको मनसाय एउटै प्रवृत्तिको हुन्न। तर के हो भन्दाखेरि हाम्रो पार्टीका जिम्मेवार नेताहरू चाहिँ गएको छैनन्। जस्तै जुन चाहिँ सङ्घ सङ्गठन, जस्तै जिल्ला तहका नेताहरू, जिल्ला तहका कार्यकर्ताहरू चाहिँ गएको छैनन्, किनकि फाटाफुट्ट यावत कार्यकर्ताहरूको मुड चेन्ज भएर स्विङ भएर गएको हुनसक्छ, त्यो कुरा हामीले मान्यौँ। तर के हो भन्दाखेरि चाहिँ नेपाल कम्युनिस्ट पार्टीका जिम्मेवार तहका नेताहरू गएर उहाँहरूले चाहिँ आगो लगाउने काममा उहाँहरू संलग्न हुनुहुन्छ।
ओके, राजुजी र पूर्णजी, अब तपाईँहरू एउटा पार्टीभित्रको पनि युवा नेता, जिम्मेवार व्यक्तित्व होइन, म भन्दैछु यो जेनजीको 23 र 24 पछि घैँटोमा घाम लाग्यो लागेन भनेपछि माओवादी घैँटोमा घाम लाग्यो, अहिले माओवादी नै रहेन नि त,
माओवादी रहेन भन्नु मिलेन,
मिलेन। कहाँ गयो माओवादी?
किनभने हिजो खोजी भइरहेछ भन्नु मिलेन।
खोजी भइरहेछ बजारमा,
माओवादी छ, माओवादी छ, मात्र एउटा नाम मात्रै परिवर्तन भएको हो कि। हिजो नेकपा माओवादी केन्द्र थियो भने आज नेपाली कम्युनिस्ट पार्टी भएको छ, तारा भएको छ।
तारा छ त अहिले त, फेरि सबै परिवर्तन भयो, नाम पनि परिवर्तन भयो, चुनाव चिन्ह पनि भयो।
सबै परिवर्तन भन्नु मिल्दैन, सिद्धान्त एउटै हो, चिन्ह फरक भए त्यो आफ्नो ठाउँमा छ, तर एजेन्डा एउटै हो।
अनि तपाईँले कसरी भन्नुभयो प्रचण्ड बाहेकको विकल्प छैन नेपाली कम्युनिस्ट पार्टी? हामी देख्यौँ पूर्व प्रधानमन्त्रीहरू पनि हुनुहुन्छ, डाक्टर भीम रावल पनि त्यही हुनुहुन्छ।
किनभने
डाक्टर भीम रावललाई प्रधानमन्त्रीको क्यान्डिडेट रूपमा अगाडि सार्न सक्छ सक्दैन नेपाली कम्युनिस्ट पार्टीले?
त्यो अलिक गाह्रै छ, किनभने अझै पनि प्रचण्डले एक कार्यकाल प्रधानमन्त्रीको पद नसम्हाल्नेसम्म देशमा यस्तो विध्वंसहरू अझै गर्न सकिन्छ।
गाह्रो छ। ओके, र राजुजी, नेपाली काङ्ग्रेसले तय गरिसकेको देउवाज्यूलाई नै प्रधानमन्त्रीको रूपमा स्वीकार गरिसक्नु भएको हो कि या गगन थापाहरू विश्व प्रकाशहरू आउनुपर्छ भन्ने पक्षमा? तपाईँ स्पष्ट बोल्नुहोस्।
नेपाली काङ्ग्रेसको चाहिँ अहिलेको चाहिँ जुन चाहिँ छ, हामीले चाहिँ युवा माझबाट आउनुपर्छ भने हो विशेष अधिवेशन बोलाएर, किनकि 40% जुन चाहिँ महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर विशेष महाधिवेशन बोलाउनुहोस् भनेपछि केन्द्रीय कमिटीले बोलाउनुपर्छ।
ओके, 54% पुग्यो नि हस्ताक्षर गरेर।
ठिक छ, म त्यो भन्दैछु। म हाम्रोमा के हो भने विश्वप्रकाश शर्मा, गगन थापा उहाँ नै प्रधानमन्त्री के अरे सभापति हुनुपर्छ भन्ने होइन, तर के हो भन्दाखेरि उहाँले नेतृत्व गर्नुभएको छ अहिले। जस्तै युवा पुस्ताबाट आउनु पर्यो, जो युवा पुस्ता भन्दैमा अनएक्सपिरियन्स होइन, तपाईँको अनुभवहीन, अनुभव नभएका साथीहरू पनि छन्, कतिपय अराजक शैलीमा अगाडि पनि आएका छन्। तर कस्तो भने उहाँहरू होइन अनुभव बटुलेको, हिजो काङ्ग्रेसलाई माया गर्ने, आज काङ्ग्रेसलाई भोलि काङ्ग्रेसबाट के अरे तपाईँको प्रतिनिधित्व गर्दै गर्दाखेरि चाहिँ उहाँको चाहिँ मार्केटमा चाहिँ बिक्नु पऱ्यो कि फेस होइन, उहाँले चाहिँ जनताले पत्याउनु पऱ्यो कि यसले चाहिँ काङ्ग्रेसलाई अगाडि लगेर जान सक्छ भनेर पत्याउने खालको। जस्तै गगन दाइहरू हुनुहुन्छ,
भनेपछि विशेष महाधिवेशन हुन्छ, तपाईँ महाधिवेशन सम्पन्न गर्नकै लागि आउनुभयो।
विशेष महाधिवेशन हुन्छ, 100% विशेष महाधिवेशन हुन्छ वैशाखमा।
वैशाखमा के हो सर अनि?
अब त्यस पछाडि विशेष महाधिवेशनले अर्को महाधिवेशन कहिले गर्ने भन्ने तोक्छ।
तर विशेष महाधिवेशन अहिले हुन्छ पुसमै।
विशेष महाधिवेशन 100% हुन्छ। र यसका जस्तै अब यसको सेफ ल्यान्डिङहरूको कुरा पनि आइरहेको छ, जस्तै धेरै होइन अहिले, जस्तै योभन्दा अगाडि गिरिजा पहिला पहिला पनि गिरिजाप्रसाद कोइरालाले बोलाउँदाखेरि तपाईँको योभन्दा अगाडिको विगत हेर्नुभयो भने, इतिहास हेर्नुभयो भने किशनजीले आएर विशेष विशेष अधिवेशनमा सम्बोधन गरेका यी घटनाहरू पनि छन्। यी घटनाहरूको कारणले गर्दाखेरि पनि अलिकति भोलि सेफ ल्यान्डिङ हिसाबमा अथवा सभापतिज्यू आएर सम्बोधन गर्नु होला के होला होइन, मलाई लाग्छ सभापतिज्यू पनि यो विशेष अधिवेशनमा आउनुहुन्छ जस्तो मलाई लाग्छ।
ओके, म एकछिनमा आउँछु। र पुनः नेपाली कम्युनिस्ट पार्टी एक्लै चुनावमा होमिन सक्दैन होइन, डराइसक्यो। अब तपाईँकै अध्यक्षज्यू पनि भनौँ संयोजक भनौँ अहिले होइन, उहाँ चाहिँ भारत जानुभयो र एमाले र कङ्ग्रेससँग नमिलिकन सुख छैन, राजसभा लखेट्छ भन्ने डर भयो होइन?
मिल्दैन, मिल्दैन। नेपाली कम्युनिस्ट पार्टी अब कुनै पनि पार्टीसँग मिल्दैन, सिङ्गल लड्छ,
मिल्दैन, सिङ्गल लड्छ। कसरी कसरी त्यो आँट छ?
आँट छ। किनभने हिजो 64 सालमा पनि 64 सालदेखिको कुरा गर्दाखेरि 64 सालमा पनि बहुमत आएकै हो होइन।
बहुमत आयो, ठिक छ।
अबको यो 81 32 झऱ्यो, अब बढ्छ नै, अब बढ्छ।
79मा 32मा झऱ्यो, अब 16मा झर्छ भन्ने डर छ।
अब 151 सिट ल्याएर चाहिँ नेपाली कम्युनिस्ट पार्टी बहुमतको सरकार बनाउँछ। अब
अनि त्यो प्रोग्रेसको रेट उकालो लाग्नुपर्ने हो, तल खस्किरहेको छ नि, तपाईँ थाहा छ नि, डर छ नि।
होइन, यो जेनजी आन्दोलनले गर्दाखेरि सबैभन्दा घाटा अहिले नेपाली काँग्रेस र एमालेलाई भएको छ।
ओके, नेपाली काँग्रेस एमाले घाटा भयो होइन। हामीले हेरिरहेछौँ देउवाज्यू र ओलीज्यू एक ठाउँमा आइसक्नु भएको छ, चुनावमा कोर्डिनेट गरेर जाने निश्चित देखियो। अब तपाईँले जति जे बोले पनि भनेपछि गगन र विश्वलाई नेग्लिजेन्स गरेर जान खोजेकै हो त्यहाँ।
तपाईँले भने अब जे बोले पनि भन्नुभयो भने यो बोली नै हो सबैभन्दा ठुलो शक्ति, पावर होइन।
पावर, ओके।
तपाईँको संसारमा तपाईँको सबैभन्दा ठुलो परिवर्तन हेर्नुहोस्, बोलेरै भएको हो। जसले आफ्नो अभिव्यक्ति चाहिँ गर्न दिँदैन, त्यो अभिव्यक्ति चाहिँ तपाईँको स्वतन्त्र ढङ्गले राख्छ, ती समूहहरू भेला भएर त्यो प्रेसर क्रिएट गरेर नै तपाईँको धेरै आन्दोलनहरू भएको छन्, धेरै परिवर्तनहरू भएको छ।
राजुजी, तपाईँहरू पार्टी फुटाउने अभियानमा आउनुहुन्छ भनेर आरोप आइरहेको छ अहिले बजारमा।
त्यस कारणले गर्दाखेरि पार्टी फुट्दैन। कसरी पार्टी फुट्छ?
धेरै युवाहरूले पार्टी फुटाउनमा राजुहरू पनि लागेका छन्।
छैन
देउवा पक्षको त्यो बुझाइ छ तपाईँहरूप्रति।
होइन। बुझाइ तपाईँको नेगेटिभ पोजिटिभ हुनसक्छ नि त। त्यो उहाँहरूले के बुझिदिनु पऱ्यो भने सङ्गठनलाई मजबुत गरेर अगाडि लाँदैछौँ। हिजो 23-24 पछाडि जुन स्थिति नेपालमा चाहिँ तपाईँको नेपालको स्थिति थियो, त्यो स्थिति अहिले छैन नि त।
होइन, पार्टी फुट्दैन भन्ने आधार के ल भन्नुहोस् त, किनकि दुईटा मिति चाहिँ घोषणा भइसक्यो। वैशाखमा गर्ने भनेर देउवा पक्ष लागि परेका छन्, प्रचार प्रसार गरिरहेछन् यहाँ देउवा पक्ष नेताहरूले वैशाखमा हुन्छ भनेर। तपाईँहरूले चाहिँ अब तयारी हामीले भव्य भनेर सबै तयारी गरेका छन्। फेरि ओके,
पार्टी कुनै पनि हातमा फुट्दैन। यसका विभिन्न सेफ ल्यान्डिङका पनि छन् होइन। जस्तै पार्टीको विशेष अधिवेशन बोलाएकोमा चाहिँ अब सभापति आफै शेरबहादुर आफै आएर चाहिँ उहाँले सम्बोधन गरिदिनु भयो भने के गर्नुहोस् तपाईँ?
सम्भावना छ त्यो।
ल, राजनीतिमा तपाईँको सम्भावनै सम्भावना के राजनीति हो।
एकछिन भित्री रहस्य खोलिदिनुहोस् न त। भनेपछि सभापति शेरबहादुर देउवा स्वयं आउँदै हुनुहुन्छ भनेर
सभापति शेरबहादुर देउवा आउन सक्नुहुन्छ विशेष अधिवेशनमा। उहाँले त मङ्सिरमै अधिवेशन गराउनुहोस् भनेर जानुभयो भने त सिङ्गापुर।
जानुभयो।
एक्ज्याक्टली उहाँ के गर्दै हुनुहुन्छ भने पार्टीलाई एक ढिक्का बनाएर उहाँलाई पनि के मन छ भने पार्टीलाई एक ढिक्का बनाएर उहाँ पनि अब रिटायरमेन्ट अथवा उहाँको पनि बहिर्गमन चाहिँ एकदम राम्रोसँग उहाँले चाहिँ पार्टीलाई चाहिँ ल उहाँको प्रति सम्मान छ, अग्रज नेताको सम्मान हुँदा हुँदै पनि
है, सभापतिज्यू पोजिटिभ हुनुहुन्छ, शेरबहादुरज्यू पोजिटिभ हुनुहुन्छ, कुनै पनि त्यसमा शङ्का छैन राजुजी।
अधिवेशन
तर वरिपरिको सर्कलले उहाँलाई अहिले छोड्नु हुँदैन, हामी धरापमा पर्छौँ, हाम्रो राजनीति भविष्य सकिन्छ भनेर चाहिँ त्यो तरिकाले फोर्स त गरिरहनु भएको छ।
होइन। एक्ज्याक्ट राजनीतिज्ञले के सोच्नुपर्छ भने राजनीति कहिले सकिन्न।
हजुर।
घरै बसेर पनि तपाईँले केही न केही समाजलाई केही न केही तपाईँले चाहिँ आफ्नो इफोर्ट लगाएर चाहिँ केही न केही समाज सेवा गर्नु पनि त्यो पनि राजनीति हो। राजनीति सकिन्न, राजनीति नसकिने विषय हो,
पछि डाक्टर पिएस महत त्यसै गरी विमलेन्द्र निधिहरू तपाईँको विरोधी हो नि त अहिले त।
विरोधी हो। उहाँलाई सम्मान छ मेरो एकदम, किनकि हामीलाई काङ्ग्रेसलाई यो ठाउँमा ल्याउ पुऱ्याउनुमा उहाँहरूको ठुलो हात छ, काङ्ग्रेसलाई ठुलो पार्टी बनाउनु उहाँहरूको ठुलो हात छ, उहाँहरूको सम्मान छ हाम्रो। तर पनि हुँदा हुँदै पनि सम्मान हुँदा हुँदै पनि अब कस्तो भने अबको चेन्जेसलाई जस्तै जेनजी आन्दोलनमा त उथल पुथल भएको छ नि त, उहाँहरूको मागलाई सम्बोधन गरेर त्यसपछि विशेष अधिवेशनबाट एउटा नयाँ एजेन्डा लगेर उहाँहरूको त्यो एजेन्डाहरूलाई पनि समाहित गरेर लानुपर्ने होला नि त नेपाली काङ्ग्रेसले। त्यस कारणले गर्दाखेरि पनि त विशेष अधिवेशन जरुरी छ। हामी उहाँहरू मेरो दुश्मन त हामी उहाँको भन्ने कुनै पनि होइन। हामी नेपाली काँग्रेस हिजो उहाँ माओवादी 64 सालमा तपाईँको जङ्गलमा हुँदै गर्दाखेरि उहाँहरूलाई त ल्याएर संसदमा ल्याएर सिट दिएर उहाँहरूलाई त के अरे राष्ट्रिय मूलधारमा ल्याउने पार्टी। अनि उहाँ जस्तै त्यतिखेर त तपाईँको गाउँ गाउँमा हामीलाई याद भएको कुरा हो, माओवादी
पछि जङ्गलमा बस्नेहरूलाई पनि सहरिया बनाउनु भयो।
होइन होइन होइन, यो कुरामा चाहिँ म पूर्ण असहमति नै छु क्या।
होइन, उहाँहरूलाई ल्याएर आएको हामीले।
किन असहमति छु भने
संसदीय अभ्यास त ट्रेनिङ गराउने ट्रेनरले
त्यो त इतिहास बोल्छ नि तपाईँको, इतिहासको दस्तावेजहरूले बोल्छ
यो कुरामा चाहिँ म एकदमै
हो कि होइन भन्नुहोस् त ल।
होइन।
असहमति छु क्या।
असहमति के कुरामा ल त्यो खोलिदिनु।
हेर्नु, किनभने नेपाली काङ्ग्रेसले चाहिँ नि हिजोको माओवादीलाई ल्याएर संसदीय दलमा टपक्क टिपेर जङ्गलमा छिरेको मान्छेलाई सहरिया बनाउनु भन्नुभयो नि गिर्जा बाबुले, एकदमै गलत हो।
गिर्जा बाबुले ल्याएकै हुन्।
यदि प्रचण्डले 10 वर्ष आन्दोलनको सुरुवात नगरेको भए यो अवस्था आउने पनि थिएन। र उनीहरूले यो उहाँ के भन्छ हातले टिपेर ल्याएको पनि होइन, यो राष्ट्रिय सभा लगायत यो सानुपातिक सङ्घीयता जुन छ नि, यो व्यवस्था आउनुमा प्रचण्डकै then छ, कङ्ग्रेसको then छैन, देनै छैन।
यो व्यवस्था आउनुमा प्रचण्डकै then छ, कङ्ग्रेसको कुनै भूमिका छैन। कङ्ग्रेस पार्टी नै थिएन भन्नु खोज्यो त्यसो भए।
होइन, कङ्ग्रेस पार्टी थियो, तर यदि प्रचण्डले नगरेको भए
12 बुँदे विशेष शान्ति सम्झौता कोसँग भयो त्यसो भए? प्रचण्डज्यू र अर्को हस्ताक्षरकर्ता को थिए?
यहाँ सुन्नुहोस् न, के अरे प्रचण्ड त प्रचण्डले उहाँको फुटेज छ एउटा हो। हामी 6000मा झरिसकेका थियौँ सेना हाम्रोमा, हामी उथल पुथल भइसकेका थियौँ, हामी चाहिँ बाँच्ने हाम्रो चाहिँ अब त एकदम हामी शक्ति क्षीण भएर कमजोर भएर तपाईँहरूलाई सेफ ल्यान्डिङ गराउनको लागि चाहिँ मैले यो 12 बुँदे समाचारी गरेँ भनेको उहाँको एउटा शक्तिखोरको फुटेज छ त, हेर्नु भएको छ त हामीले, छैन मिडियामा अहिले पनि। त्यस कारणले गर्दा उहाँहरू कमजोर अवस्थामा पुगेर, जङ्गलमा कमजोर अवस्थामा पुगेर चाहिँ ल अब चाहिँ हामी पनि संसदीय व्यवस्थामा आउँछौँ नि त भनेर गिरिजाप्रसाद कोइराला भनिसके पछाडि 12 बुँदे सम्झौता गरेर उहाँलाई संसदभित्र ल्याएर होइन, जुन चाहिँ उहाँहरूको पनि एजेन्डा थियो होला, गणतन्त्रको एजेन्डा उहाँहरूको पनि होला, तर गणतन्त्रलाई संस्थागत गर्नुमा त नेपाली काँग्रेस नभइदिएको भए यो यदि नेपाली
यो गणतन्त्र ल्याउनुमै प्रचण्डको हात हो के। यदि प्रचण्डले 10 वर्ष नेतृत्व नगरेको हो भने अहिलेसम्म पनि के अरे यो प्रजातन्त्र नै रहिरहेको थियो के।
भनेपछि राजुजी अहिले खुलेर बोलिराख्नु भएको छ प्रचण्डकै then हो।
प्रचण्डको उहाँहरूले गणतन्त्र एजेन्डा उठाउनु भयो होला, तर नेपाली काँग्रेस नभइदिएको भए,
उठाउनु भयो होला, होइन, उठाएकै हो, उठाएकै कारणले गर्दाखेरि त
त्यसलाई संस्थागत गर्न उहाँहरूलाई 20औं वर्ष लाग्छ। र उहाँलाई यस्तो पनि यहाँ सुन्नुहोस् है, उहाँलाई यहाँ सुन्नु, त्यतिखेर चाहिँ जङ्गलमा हुँदाखेरि उहाँहरूलाई जबसम्म उहाँहरू जङ्गलमा हुनुहुन्थ्यो त्यतिखेरसम्म त उहाँहरूलाई दल भनेर त कसैले स्वीकारेको थिएन नि त।
अहिले भन्दै जेएनजी पछि जेएनजी
उहाँलाई त एकछिन लागि उहाँले एउटा संस्थाले के अरे कुनै पनि रेड कर्नर नोटिसमा हुनुहुन्थ्यो उहाँहरूलाई के अरे आपराधिक समूह भनिन्थ्यो त्यतिखेर तत्कालीन। संसदीय व्यवस्थामा आएपछि न दल भयो हो
सेफ ल्यान्डिङ गराउन गिजा बाबुको भूमिका रह्यो, नेपाली काङ्ग्रेसको होइन।
होइन। जस्तै अहिले एलटिटी हेर्नुहोस् त, श्रीलङ्कामा एलटिटी उसले पनि त आफूले आफूलाई उयो भन्थ्यो नि त, तर आज एलटिटीको त इतिहास छैन हो। संस्थागत हुन नसकेको कारणले गर्दाखेरि र संसदीय व्यवस्थाभित्र आउन नसकेको कारणले गर्दाखेरि उहाँहरूको आज नामो निशान छैन। जबकि संसारको सबैभन्दा पावरफुल यो भनिन्थ्यो के अरे टेरोरिस्ट अर्गनाइजेसन भनिन्थ्यो उनीहरूलाई, आज पनि रेकर्ड नोटिस
अहिले त कङ्ग्रेस डराइरहेको छ फागुन 21 को चुनावको लागि चाहिँ, चुनावमा जानै डराइरहेछ। अब एक्लै जाँदाखेरि हारिने हो कि भनेर अहिले एमालेसँग तपाईँहरू मिल्न तयार।
छैन। नेपाली काङ्ग्रेस
नेपाली कम्युनिस्ट पार्टी एक्लै लड्छ, राजसभा एक्लै लड्छ,
नेपाली
हो नेपाली कम्युनिस्ट पार्टी अब चुनावमा एक्लै लड्छ।
तर कङ्ग्रेस र एमाले एक्लै लड्न सक्दैनन्।
उहाँहरू यदि एमाले र काङ्ग्रेस मिलेन भने उहाँहरू पत्ता साफै हुने हो।
मिल्यो भने
मिले तापनि नेपाली कम्युनिस्ट पार्टीभन्दा तलै हो,
तलै झर्छ।
भन्नलाई यहाँ सुन्नुहोस्, भन्नलाई पत्ता साफ भन्ने शब्द सजिलो छ होइन, पत्ता साफ भन्छ सजिलो छ, तर नेपाली काँग्रेस आजको इतिहाससम्म कहिले के कुनै पनि शक्तिसँग हारेको छैन।
तलै झर्छ। होइन होइन, यो देखेकै कुरा हो।
हेर्नुहोस्, ठिकै छ, आकारमा कहिले सानो भयो होला है, संसदीय व्यवस्थाभित्र हुन्छ, तलमाथि हुन्छ, आकाश कहिले आकारमा सानो भइयो होला, कहिले आकारमा ठुलो भइयो होला, तर दम्ब देखाएर आकारमा ठुलो हुने बित्तिकै दम्ब देखाउने, आकारमा सानो हुने बित्तिकै आत्तिने नेपाली काँग्रेस होइन। र फागुन 21 मा चुनावमा जानको लागि नेपाली काँग्रेस आत्तिएको होइन, नेपाली काँग्रेस एक्लै लड्छ चुनाव। किनकि नेपाली काँग्रेस किनकि एक्लै चुनाव लड्छ भने तपाईँको गठबन्धन गरियो भने त जनताको सबैभन्दा पहिलो अधिकार के हो? आफ्नो नेता चुन्न पाउने हो नि त। तपाईँको आफ्नो नेता चुन्न पाउने अधिकारलाई सबै मिलेर चाहिँ तपाईँको वञ्चित गरियो भने त त्यो त मौलिक अधिकार भएन। गठबन्धन गर्ने बित्तिकै तपाईँ आफ्नो नेता चुन्नु पनि पाउनु भएन। जस्तै तीन दलले गठबन्धन गर्यो, योभन्दा अगाडि हाम्रो पनि एजेन्डा महासमितिले पास गरेको छ। हाम्रो त नेपाली काँग्रेसको महासमितिले के पास गरेको छ भने अब आउने निर्वाचनमा नेपाली काँग्रेस गठबन्धन गर्दैन।
भनेपछि अबको यो महाधिवेशनले तय गर्छ होइन त? महाधिवेशनबाट आउने निर्वाचित पदाधिकारीहरूले त्यसो पहिलो मिटिङले तय गर्छ कि कोसँग मिल्ने या नमिल्ने।
मिल्ने त एजेन्डै आउँदैन, हेर्नुहोस् आउँदैन, किनकि योभन्दा अगाडिको महासमितिले पास गरेको कुरो हो नि त।
आउँदैन।
योभन्दा अगाडिको महासमितिले पास गरेको कुरालाई अब आयो भन्दा नयाँ कमिटी आयो भन्दैमा त्यसलाई त के अरे नेग्लिजेन्स गरेर जाने कुरा त छैन।
त्यसो ओलीज्यू र देउवाज्यू बसेर निर्णय गरेका कुराहरू वैधानिक होइनन्।
एक्ज्याक्टली तपाईँले भन्दै हुनुहुन्छ नि ओलीज्यू र देउवाज्यू, ओलीज्यू र प्रचण्डज्यू, ओलीज्यू र देउवाज्यू र प्रचण्डज्यू, यो हो एक्ज्याक्टली यो कुराले गर्दाखेरि नै आजको यो स्थिति आएको।
बसेको
जस्तै उहाँहरूले के गरिदिनु भयो भने तिनजना राज्य व्यवस्थालाई तपाईँको यो के अरे बहुदलीय यो गणतन्त्रलाई तपाईँको यो राष्ट्रिय पञ्चायत बनाउने हो या
रेस्ट गर्नुपर्छ होइन उहाँहरू वृद्ध अवस्थामा।
राष्ट्रिय पञ्चायतमा के हुन्थ्यो हेर्नुहोस् त।
अब ओके, प्रचण्डज्यू रेस्ट गर्नुहुन्न, उहाँ तपाईँ भन्दै हुनुहुन्छ अझै विकल्प वैकल्पिक शक्तिको त्यो धार हामी हौँ, प्रचण्डजी हो भावी प्रधानमन्त्री हुन्, प्रचण्ड बाहेक विकल्प छैन भन्दै हुन्छ।
होइन अब रेस्ट गर्ने
कुन आधारले भन्नुभयो? जेनजीले प्रचण्ड ओली देउवा बस्नुहोस् रेस्ट गर्नुहोस् भने होइन?
हो, किनभने प्रचण्ड भने त्यस्तो मान्छे हो। प्रचण्ड भनेको समय अनुकूल अनुसार चल्न सक्ने व्यक्ति हो। हेर्नुहोस् है, मैले अघि पनि भने, यही कुरा फेरि रिपिट गर्न चाहन्छु। अस्ति 23 र 24 गतेको आन्दोलनले, जेनजी आन्दोलनले जति यो विध्वंस भयो नि, यो दुईवटा पार्टीको कारणले गर्दाखेरि भएको नि त। उहाँहरू नै सरकारमा हुनुहुन्थ्यो नि त, होइन? प्रचण्डजी यदि सरकारमा हुनुहुन्थ्यो भने यो अवस्था आउने थिएन भनेर मैले अघि पनि भने।
त्योभन्दा अगाडि प्रचण्ड प्रधानमन्त्री थिए, गृहमन्त्री रवि लामिछाने थिए होइन?
त्यो कोही त्यतिखेर केही भएन त,
त्यो सरकार ढलाउनु नै दुर्भाग्य भयो सर।
दुर्भाग्य भयो उहाँहरूको लागि, यो दुर्भाग्य कुरा हो।
राजु सर, दुर्भाग्य र आफ्नो खुट्टामा आफै बुन्चो हान्नुभयो नि त।
हामीले है यस्तो हो, तपाईँको त अघि नै भनिहालेँ नि, कुनै पनि देशको परिवर्तन हुँदाखेरि परिवर्तनकारी शक्तिहरू बाह्य चलखेल भित्री चलखेल सारा कुरा हुन्छ।
हुन्छ,
तपाईँले हेरिरहनुहोस् संसारको इतिहास हेर्नुहोस् होइन, तपाईँको लगभग लगभग सुरक्षा संयन्त्र सक्रिय नहुनु,
त्यो सक्रिय नहुनुमा त
सुरक्षा संयन्त्रलाई कतैबाट कोअर्डिनेट गरिदिनु, यो रहस्यमय छ नि। तपाईँको जेनजी आन्दोलन भन्यो, जेनजी पुस्तालाई चाहिँ तपाईँको जुन चाहिँ रूपमा प्रयोग गरियो, उहाँहरूको माग के थियो त? तपाईँको भ्रिकुटी मण्डपबाट अगाडि बढ्दै गरेका हामीले देखाएको छैनौँ। उहाँहरूले के भन्नुभएको छ? आज हामी भत्काउँदैनौँ, आज हामी यो फोहोर फाल्दैनौँ, आज हामी कुनै पनि किसिमको अपराधिक क्रियाकलाप गर्दैनौँ भनेर जेनजी आन्दोलनको अगुवाहरूले भ्रिकुटी मण्डपमा भाषण गर्नुभएको छ सुरुमा। हो, सुरुमा भाषण गरिसकेपछि उहाँ अगाडि बढ्दै गर्दाखेरि बाइकमा धेरै मान्छेहरू आएको देखेका छौँ। यो त सामान्यभन्दा सामान्य पब्लिकले देखेको कुरा हो नि त। यसको जिम्मेवारी त नेपाली काङ्ग्रेसले गर्दाखेरि गोली हाल्न लायो, नेपाली काङ्ग्रेस के अरे गृहमन्त्रीले गोली हाल्न लायो, ओलीले राजीनामा, यी कुराहरू पछाडि कुराहरू हुन्। जब सिंहदरबार संसद भवनभित्र आगो लगाउनु गए, केही त्यहाँ घुसपेट भयो, त्यहाँ ट्रेन, यहाँ सुन्नुहोस्, त्यहाँ ट्रेन या मान्छे, यहाँ सुन्नुहोस्,
होइन, एउटा कुरा
अहिले जेनजीको अगुवा सुदन गुरुङ
त्यहाँनिर जेनजीका अगुवाहरू भन्दाखेरि पनि ट्रेन मान्छेहरू आयो।
भन्यो भने सुदन गुरुङको कुन रूपमा लिनुहुन्छ तपाईँ अहिले?
सुदन गुरुङजी पनि कस्तो भने, अब म ठ्याक्कै उहाँको यसले भन्दाखेरि चाहिँ कस्तो भने उहाँ पानी बाँड्दै हुनुहुन्थ्यो हो, हामीले फुटेज देखाएको छौँ मजाले, हामी नेपाल भन्ने उहाँको संस्था होइन त, पानी बाँड्दै हुनुहुन्थ्यो उहाँ। अहिले कतिपय आएर छ भने जेनजी जस्तै जेनजी आन्दोलनलाई हाइजेक गरिदियो भनेर मैले भने होइन, फेरि त्यही जेनजी साथीहरूले भन्दै हुनुहुन्छ सुदन गुरुङले हाम्रो आन्दोलनलाई हाइजेक गरिदियो भने मैले भने होइन, उहाँहरूले भन्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने सुदन गुरुङजी एउटा पात्र।
उहाँको उदयसँगै अहिले अन्य पार्टीहरूमा पनि त उथलपुथल त भयो,
अब यस्तो पनि हुँदो रहेछ, तपाईँले हेर्नुहोस् नेपालको राजनीतिमा, यो गरिब मुलुकको राजनीतिमा तपाईँलाई र मलाई चाहियो भने पनि 3 वर्ष पछाडि यो देशको प्राइम मिनिस्टरको दावेदार बनाइदिन सक्ने शक्तिहरू बाहिर चलखेल हुँदो रहेछ।
सकारात्मक पक्ष।
यो चाहिँ हो है, फेरि
सुन्नुहोस्,
यो चाहिँ हो
मिलियन्स मिलियन्स डलरहरू पठाउने, तपाईँको एकाउन्टमा आउने, तपाईँ चाहिँ गएर चाहिँ तपाईँको क्यानाडामा गएर तपाईँ सहयोग गर्न सक्ने, तपाईँ टर्कीमा गएर सहयोग गर्न सक्ने, कहाँबाट आउँछ पैसा?
सुदनजीमाथि तपाईँले गम्भीर प्रश्न उठाउनुभयो।
कहाँबाट आउँछ पैसा? यहाँ सुन्नुहोस् न, एउटा युरोप जानु
होइन, यो
अहिले कुलमान, बालेन र रवि एकै ठाउँमा छ।
उहाँहरूको पनि नेत त प्रष्टै देखियो नि त। उहाँहरू पनि हिजो जनताको लोकप्रियता कमाएको व्यक्तिहरू हो नि, होइन? तर उहाँहरूलाई पनि राज्य सत्तै चाहिने रहेछ भन्ने कुरा बुझियो कि। किनभने हिजो जेनजीको नाममा जेनजीले रगत बगाए, आफ्नो ज्यान के अरे ज्यान गुमाए, होइन? तर त्यही रगतमा होली खेलेर उहाँहरू मन्त्री बन्नुभएको होइन। त्यो मन्त्री के को लागि बनेका थिए त?
रासोपाले प्राइम मिनिस्टर क्यान्डिडेटको रूपमा अगाडि सारेको छ बालेन शाहलाई।
यो उहाँहरू पनि सत्ताकै चलखेलमा हो। सत्ता उहाँहरूले आफू सत्तामा रहनको लागि जे पनि गर्ने भयो।
नेपाली काँग्रेस यो शक्तिसँग डराएको छ अहिलेको रासोपाको जुन शक्ति विस्तार भइरहेछ नि, अल्टरनेटिभ पावरहरू एक ठाउँमा।
यो शक्ति हो भने यसलाई इरिटेसन भन्छ। उहाँहरूसँग भेला भएको मान्छे, इरिटेट भएका मान्छेहरू, हिजो इरिटेट भएका मान्छेहरू उहाँ एक ठाउँमा भेला भएको, जब उहाँहरूको इरिटेसन कम हुन्छ फेरि उहाँहरू ब्याक टु आफ्नो ठाउँमा आउनुहुन्छ। उहाँहरूलाई के इरिटेसन भयो भने जस्तै समानुपातिक नेपाली दलहरूले समानुपातिक व्यवस्थालाई चाहिँ तपाईँको जुन चाहिँ मान्छेको चाहिँ संसदमा उहाँले चाहिँ प्रतिनिधित्व गर्नु सक्दैन त्यस्ता मान्छेहरूलाई संसदमा ल्याउनको लागि समानुपातिक व्यवस्था ल्याएको हो। तर आज शक्तिको आडमा, चलखेलको आडमा कस्ता कस्ता मान्छेहरू समानुपातिकमा आए, तपाईँहरू जगजाहेर छ।
हुने खानेहरू पनि छन्,
यस्ता कुराहरूको चाहिँ तपाईँको आफ्नै कार्यकर्ताको पनि इरिटेसन छ कि, यहाँ सुन्नुहोस्, यो चाहिँ इरिटेसन हो। त्यस कारणले गर्दा इरिटेट भएका मान्छेहरू त्यो शक्तिमा जान्छन्, तर जो थेग्न सक्ने साथीहरू भोलि इरिटेसन तपाईँको एकछिनको लागि तपाईँ र मेरो दोस्ती भयो, तपाईँ मसँग इरिटेट हुनुभयो एउटा कुनै कारणले गर्दाखेरि जानुभयो, तर फर्केर तपाईँ र मेरो दोस्ती त रहिरहन्छ नि त, माया रहिरहन्छ। त्यस कारणले नेपाली काङ्ग्रेसबाट इरिटेट भएका गएका मान्छेहरूको माया चाहिँ छ, माया चाहिँ छ, माया चाहिँ छ।
सबै फर्किन्छन् होइन? घर फर्क अभियान थालिसक्यो नेपाली काङ्ग्रेसले।
हेर्नुहोस् होइन, माया चाहिँ छ। कतिखेर हुन्छ भने जब विशेष महाधिवेशन हुन्छ, सबै कुरा जस्तै नेतृत्व परिवर्तन हुन्छ, एजेन्डा परिवर्तन हुन्छ, सारा कुरा हुन्छ, त्यस पछाडि ती साथीहरू पनि सबै फेरि फर्केर आउनेछ। र गएको पनि छैनन् धेरै जस्तो साथीहरू। इरिटेट भएर कसैले फेसबुकमा तपाईँको आफ्नो मत जाहेर गर्नुलाई त त्यसलाई त त्यो ठुलो कुरा मानिँदैन नि त, होइन? अब तपाईँको दलप्रतिको कसैको रिस उठ्यो, केही भयो भने त तपाईँले मत जाहेर गर्ने त अहिले त सोसियल मिडिया हो, सोसियल मिडियामा त हो त आफ्नो गर्ने तपाईँको मत जाहेर गर्ने, बाटोमा कराउँदै हिँड्नु त भएन। मलाई फल्ना दल मन परेन मन परेन भन्दै हिँड्नु भएन। सोसियल मिडियाभित्र इरिटेसन मान्छे हुनसक्छ। र रासोपामा चाहिँ तपाईँको अहिले पनि जति पनि तपाईँको यो सोसियल मिडियामा आउँछ नि, ती कुराहरू भनेको इरिटेट भएका मान्छेहरूको उहाँहरूको इरिटेसनको कारणले आएको हो। त्यो चाहिँ मान्छु फेरि म त्यो कुरा के भने राजनीति गर्दै गर्दाखेरि सधैँ सधैँ आफ्नै गोरुको बारेटाको गर्नु भएन। कतिपय कुराहरू हामीले पनि बिराएका होलाौँ, ती बिराएका कुराहरू सच्याउँदै अगाडि लाने हो नि त राजनीति भनेको।
भनेपछि फागुन 21 पछि कङ्ग्रेस नै ठुलो दल होइन?
एक्ज्याक्टली त्यसमा दुई मात्रै छैन।
हुँदैन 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 हुँदैन।
हुँदैन।
नेपाली कम्युनिस्ट पार्टी
अनि के कारणले हुँदैन नेपाली? उहाँले अघि पनि भन्नुभयो अल्टरनेटिभ शक्तिहरू पनि इरिटेट त्यहाँ छन्, फर्किन्छन् भन्नुभयो घर होइन? अब कङ्ग्रेस पहिलो दल भन्नुभयो उहाँले,
अब कङ्ग्रेस पहिलो दल थियो, अब रहँदैन।
अब रहँदैन। कुन स्थानमा रहन्छ कङ्ग्रेस? ठ्याक्कै
अब भनेको तेस्रो चौथो पार्टी हो।
के कारणले रहँदैन कि, जस्तै म कारण भन्नु तपाईँलाई चाहन्छु के, जस्तै नेपाली काङ्ग्रेस ठुलो दल हुन्छ, यो कारणले भन्छु, उहाँले भनिदिनु पऱ्यो नि त नेपाली काङ्ग्रेस यो कारणले चाहिँ हुँदैन,
नेपालीको के का तेस्रो चौथोमा पारिदिनु भयो तपाईँले।
हुँदैन।
के कारणले हुँदैन ल त?
किनभने नि म त्यही कुरालाई रिपिट गर्न चाहेँ, 23 र 24 गतेको यो जुन आन्दोलन भयो नि, जेनजी आन्दोलन, त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसकै कारणले गर्दाखेरि र नेकपा एमालेकै कारणले गर्दाखेरि जनताहरू एकदमै रुष्ट भइसकेको अवस्था छ।
ओके।
अब पनि नेपाली काङ्ग्रेस र एमालेलाई चाहिँ भोट हाल्ने हो भने जनताहरूले नराम्रो दुःख पाउँछ। यो त
गाउँ गाउँतिर घन्टी र तारा छैन।
एकदमै घन्टी हुँदैन, अझ तारा बेसी छ।
उहाँले भन्दै हुनुहुन्छ रासोपा पछि विकल्पको रूपमा चाहिँ ताराको जन्म भयो। तारा त अलि लेटेस्ट जन्म भएको पार्टी होइन त, विकल्प।
उहाँहरूको त अब यहाँ सुन्नु, उहाँहरूको त 6-6 महिनामा जन्म हुन्छ नि, कहिले एमालेसँग जन्म हुन्छ, कहिले समाजवादीसँग जन्म हुन्छ, उहाँहरूको जन्म भइरहन्छ, उहाँहरूको जन्मिने क्रम जारी छ।
होइन,
लगभग मलाई लाग्छ चुनाव आउनेसम्म उहाँहरू फेरि अर्को जन्म होला।
त्यसो किन हुन्छ राजेश सर उहाँहरूको
यहाँ सुन्नु, उहाँहरूको अब त्यो फ्लक्चुएट हुने बानी, उहाँहरूको प्रचण्ड चाहिँ तपाईँको कहिले पनि सत्ताभन्दा बाहिर बस्नै नसक्ने, 2 महिना 3 महिना बसेको उहाँहरूलाई छटपटार हुने र उहाँहरूको कार्यकर्तालाई पनि तपाईँको उहाँहरूको जुन चाहिँ ग्राउन्ड लेभलका
छटपटाहट भयो? ओहो,
यो होइन।
कार्यकर्ताहरू छन् उहाँहरूलाई पनि छटपटाहट हुने।
किन होइन भनेर भने यदि प्रचण्ड चाहिँ नि उहाँ के भन्छ सरकारमा भएको भए त्यो यो अस्ति आन्दोलन हुन्थ्यो, त्यत्रो जेनजी आन्दोलनले के अरे ध्वस्त हुन्थ्यो, हुने थिएन नि त होइन। भनिसकेपछि प्रचण्ड बाहेक के अरे अरू व्यक्ति चाहिँ नि त्यहाँनिर सरकारमा रहने हो भने यहाँ देशमा अझै पनि विध्वंस हुन्छ क्या।
उहाँको भनाइले त के आयो भने जेनजी र प्रचण्ड मिलेका थियौँ, जेनजी चाहिँ प्रचण्डकै कारणले नै त्यो भएको हो, प्रचण्ड हटाउने बित्तिकै उहाँले चाहिँ आगो लाउनु पठाएको हो भन्ने जस्तो आएको उहाँको।
हेर्नुहोस् है, होइन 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 होइन, यो प्रचण्डले आगो लाउनु पठाएको भन्नु खोजेको होइन, तपाईँले गलत बुझ्नुभयो क्या।
तपाईँले भन्दै हुनुहुन्छ जेनजी भएको भए जेनजी चाहिँ प्रचण्ड चाहिँ गभर्मेन्टमा भएको भए, सरकारमा भएको भए जेनजीले आगो लाउनु थिएन भनेपछि आगो लाउनु
हेर्नु है,
एकैछिन
त्यो जेनजी आन्दोलनै हुने थिएन क्या यदि
पठाउनु थियो कि प्रचण्ड?
एकैछिन, पुनः सर, पुनः सर, प्रचण्डले सरकारको नेतृत्व गरिरहेका थिए होइन?
प्रचण्ड चाहिँ सरकारमा भएको भए त्यहाँनिर जेनजी आन्दोलनै हुने थिएन। हो,
आउट गर्नुभयो नि त कङ्ग्रेस र एमाले मिलेर। बालकोटमा त निकै लामो एउटा समीकरण बन्यो।
यो उहाँहरूले प्रचण्डलाई सकाउनको लागि नेपाली कम्युनिस्ट पार्टीलाई चाहिँ सकाउनु के अरे नेकपा माओवादी केन्द्र थियो त्यतिखेर,
प्रचण्डको नेतृत्वमा लगभगै भ्रष्टहरू पक्राउ पर्ने निश्चित थिएन त्यो बेला।
निश्चितै थियो, निश्चितै। कतिलाई पक्राउ पनि गरे त, पक्राउ पनि गरेका थिए।
पक्राउ पर्ने भ्रष्टहरूलाई पक्राउ गर्ने हो भने सबैभन्दा पहिला ऐनामा उभिएर प्रचण्डले आफूले आफूलाई हतकडी लाउनुपर्छ।
त्यसै कारणले गर्दाखेरि त सरकारलाई उहाँ हटायो त, प्रचण्ड सरकारलाई हटायो त।
यदि हो भने भ्रष्टहरूलाई तपाईँको आफूले आफूलाई किन भन्दाखेरि क्यान्टोनमेन्टको कुराहरू कहाँ गयो आज?
भनेपछि हतकडी लाउनुपर्छ, उहाँले सरेन्डर गर्नु पर्यो। किन
तपाईँ भन्नुहोस् त ल। उहाँकै के अरे उहाँको यहाँ सुन्नुहोस् न, उहाँ यहाँ सुन्नुहोस्,
होइन, कङ्ग्रेसमा पनि होला नि त फेरि आफैले आफैलाई हतकडी लाउनु पर्ने। पुनजी कङ्ग्रेसमा पनि त होला नि, को को छन् कहाँ भनिदिनुहोस् न।
छ त, नामै काफी छ त। गगन थापाको चाहिँ तपाईँको उहाँ के भन्छ नामै काफी छ, बाख्रा बाख्रा गगन आउनु बित्तिकै बाख्रा भन्छ। ए हेर्नुहोस् है, अनि त्यसपछि आर्जु राणा त्यो त उहाँ के भन्छ
गगन थापाले स्टेटमेन्ट दिनुभएको छ, यहाँ सुन्नुहोस्, उहाँले एउटा स्टेटमेन्ट दिनुभएको छ, यहाँ सुन्नुहोस्, स्टेटमेन्ट दिनुभएको छ। गगन थापाले के स्टेटमेन्ट दिनुभएको छ भने यदि मैले बाख्राको सम्बन्धी गरेको हो भने यस सरकार सुशीला सरकारलाई अस्ति भर्खर दिए होइन निवेदन, मेरो छानबिन गरिदियो भनेर, ल प्रचण्डले दियोस् त मेरो छानबिन गरिदियो भनेर,
प्रचण्डले भनिरहेको छ त छानबिन गर्नुहोस् भनेर, छानबिन गर्नुहोस् भनेर भनिरहेछ त प्रचण्डले।
छानबिन गरिदियोस् भनेर भन्नुहोस् त ल, आयोगलाई भन्नुहोस् त। एकचोटि स्टेटमेन्ट आएको छैन, ल त्यो स्टेटमेन्ट देखाउनुहोस् न, हामी त प्रमाणसहित स्टेटमेन्ट देखाउँछौँ तपाईँलाई।
भनेपछि प्रचण्ड भन्नै सक्नुहुन्न, प्रचण्ड भन्नै सक्नुहुन्न।
क्यान्टोनमेन्टको सम्बन्धी
त्यसो भए
होइन होइन, प्रचण्डले बारम्बार भनिरहेछ त सम्पत्ति शुद्धिकरण गरौँ भनेर।
यहाँ प्रचण्डले जुन दिन क्यान्टोनमेन्टको छानबिन गरोस् भनेर भन्छ नि, त्यो दिनदेखि ठुलो
आफैले आफैलाई हतकडी लगाउनु तपाईँले गगन भयो, अरू को को छन् त कङ्ग्रेसमा?
आर्जु छन् लगायत धेरै नेताहरू छ त त्यहाँनिर त, हेर्नुहोस् है धेरै छन् के भ्रष्टाचारीमा मुछेका नेताहरू धेरै छन्।
म चाहिँ एकदम गम्भीर कुरा उठाउनु भयो तपाईँले। आफैले आफैलाई प्रचण्डकै विषयमा कुरा गर्ने हो भने अहिले प्रचण्ड नेपाली कम्युनिस्ट पार्टीको संयोजक र उहाँले भनिरहनु भएको छ अब हामी प्रचण्ड बाहेक अरू विकल्प छैन,
छैन छैन,
तपाईँले हतकडी लाउनुपर्छ भन्ने।
मान्छेलाई देवत्वकरण गर्नु हुँदैन। हाम्रो भनाइ हामी लोकतान्त्रिक पार्टीको हिसाबमा कार्यकर्ता भएको हामी एक्ज्याक्टली सभापतिको काम के हो भन्दाखेरि एउटा पोइन्टसम्म बिन्दुसम्म ल्याएर सङ्गठनलाई मजबुत बनाएर अर्कोलाई हस्तान्तरण गर्ने हो।
कङ्ग्रेसले छोडिसक्यो होइन त, सभापतिज्यूलाई रेस्ट गर्नुहोस् भनिसक्नु तपाईँ देउवाज्यूलाई।
प्रचण्ड जस्तो 25 वर्ष 26 वर्ष 30 वर्ष पार्टीको सभापति हाम्रोमा हुँदैन। हेर्नुहोस्
अरूको अध्यक्षहरू त सबै जोगिनु भयो, तपाईँको सभापति दम्पतिमाथि त अट्याक भयो नि, दुःख लाग्दैन?
लोकतान्त्रिक ए बाबा उहाँले के उहाँको के थियो भन्दाखेरि उहाँ आफूमा आफूमा बलियो हुनुहुन्थ्यो भने यहाँ सुन्नुहोस् न, उहाँले के बिगारेको छु मैले देशमा प्रजातन्त्र ल्याउनको लागि मैले मेरो जिब्रोमा करेन्ट लाग्यो, त्यो के अरे राजाको विरुद्ध भने लडेकै हो, सारा कुरा लडेको मैले गरेँ, मैले बिराएको नै किन छु र भनेर घरमा बस्यो एक। र यावत कुराहरू अरू कुरा तपसिलका विषयहरू छन् होला होइन, तर उहाँले तपाईँको हेलिकप्टर चढेर जानु सक्नुहुन्थ्यो नि त, सुरक्षा समुद्रले भने पनि हो। तर उहाँले कि मैले के बिराएको छु, म नबिराउनु नडराउनु भनेर घरै बसेको हो। किनकि उहाँले चाहिँ आजसम्म नेपालको इतिहासमा नेपाललाई घात हुने काम आजसम्म गर्नुभएको छ जस्तो मलाई लाग्दैन पर्सनली।
बरु प्रचण्डज्यूले गर्नुभयो,
10 वर्षमा त तपाईँको उहाँले 10 वर्ष युद्ध भन्नुभयो नि, 10 वर्षमा देश कहाँ पुग्यो, कति पछाडि पुग्यो?
उहाँहरूकै कारणले गरिब भयो नि त देश।
यदि 10 वर्ष जनयुद्ध नगरेको भए अहिले आज तपाईँ हामी यो जुन अवस्थामा यसरी बोल्ने बाटो छ नि, यो रहने थिएन कि, यो रहने थिएन। अहिले साँच्चीकै कुरा गर्ने हो भने श्रमजीवी, गरिबी, सर्वहारा वर्ग मान्छेहरू चाहिँ माथि के अरे सत्तामा गएर चाहिँ नि उहाँ के भन्छ मजाले आफ्नो कुराहरू र जनतालाई सेवा गर्न सकिरहेको अवस्था छ। कसले ल्याइदिएको व्यवस्था हो यो?
श्रमजीवी वर्गले भन्नुभयो नि उहाँले, यहाँ श्रमजीवी, यहाँ श्रमजीवी वर्गले कुन चाहिँ कुरा
भनेपछि 10 वर्ष जनयुद्धको अर्थ छैन। राजुजी तपाईँले भन्यो 10 वर्ष जनयुद्धले चाहिँ हामीलाई ध्वस्त बनायो, गरिबीको रेखा मुनि पुर्यायो, त्यो उपलब्धि केही पनि भएन भन्नुभयो नि त तपाईँले।
उपलब्धि के भयो भन्नुहोस् न, तपाईँ के भयो भनिदिनुहोस् न।
अब के भयो त उहाँले भनिदिनुहोस् न।
उपलब्धि नभएको भए सामान्य मान्छेहरू किन अहिले सरकारमा पुग्न सक्थ्यो होला त? हेर्नुहोस् है, जस्तै के भन्छ यो के भन्छ नर्मल मान्छेहरू जो गरिबीको मुनि भएकै मान्छेहरू पनि के भइरहेछ भन्दा अहिले बिस्तारै आफ्नो प्रोग्रेस भइरहेको छ क्या।
उहाँले भन्नु सामान्य मान्छे सत्तामा पुगे मान्छु म ल, सत्तामा पुगे। सामान्य मान्छे सत्तामा पुगेर कति धनाढ्य भएर निस्के, त्यही हो के अरे माओवादी जनयुद्ध भनेको। सामान्य चप्पल लाउने आउने मान्छे आज महलमा छ। सामान्य मान्छे गएपछि अर्काको एजेन्डा उठाएर ऊ पनि सामान्य भएर निस्किनु नि त। आज उहाँको पार्टी सरकारमा गएको कतिपय कति मन्त्री गृहमन्त्रीहरू छन्, चप्पल लाएर गएर रुकुमबाट आएर रोल्पाबाट आएर चप्पल लाएर गएर आज काठमाडौँमा कतिवटा महल छ, के छ व्यवसाय ल भन्नुहोस् त।
पूर्णजी
त्यो त अब
होइन, हिजो छ नि उहाँको उपराष्ट्रपतिको छोरा नै सुनकाण्डमा मुछे समात्यो होइन त, बादलको छोरा नै समात्यो होइन त।
हो होइन, मुछेको त मुछेको हो, मुछेको त मुछेको होइन।
एक्ज्याक्टली हो, त्यसका लागि हो भने त किन जनयुद्ध गर्नु पर्यो भने?
होइन, सामान्य मान्छेलाई तपाईँको माथि पुऱ्याएर त्यसलाई धनाढ्य बनाएर निकाल्नु भयो भने त व्यापार गरे भयो भने त।
भनेपछि कङ्ग्रेस चाहिँ पवित्र छ।
म भन्दिनँ फेरि यो पनि ठ्याक्कै पवित्र छ भनेर चाहिँ म भन्दिनँ, तर कति भने काङ्ग्रेस त्यो कुरामा चाहिँ विश्वास गर्दैन, त्यस्ता कुरामा चाहिँ विश्वास गर्दैन र त्यसको विरुद्ध आवाज चाहिँ उठाउँछ। तर उहाँहरूको के छ भने कम्युनिस्ट पार्टीभित्र चाहिँ त्यस्ता विरुद्ध उठायो भने विफल हुन्छ।
अहिले भीमराव फेरि उहाँको नेता हुनुहुन्छ, उहाँको पार्टीमा हुनुहुन्छ फेरि,
उहाँले नि हुन्छ, जनार्दन शर्मा हुन्छ, पार्टी फुटाएर जानु।
पार्टी
को रहन्छ भने जस्तै उहाँहरूको, जस्तै आज शेरबहादुरलाई हामी छाती फुलाएर के भन्न सक्छौँ भने विशेष अधिवेशन गर्नुपर्छ। विशेष अधिवेशनले मात्रै यो देशको यो काङ्ग्रेसको निकास दिन्छ, काङ्ग्रेसलाई बलियो बनाउँछ र अगाडि लान्छ। तर उहाँहरूले प्रचण्डलाई उभिएर भन्नु सक्नुहुन्छ? के अरे प्रचण्ड कमरेड तपाईँ छोड्नुहोस्, विश्राम लिनुहोस्, अब हामी चलाउँछौँ भनेर भन्नु सक्नुहुन्छ? उहाँको कुनै पनि नेताले भन्नु सक्दैन। कम्युनिस्ट र काङ्ग्रेसको फरकै त्यति मात्र।
प्रचण्ड बाहेक विकल्पै छैन त, होइन? प्रचण्ड बाहेक विकल्पै छैन त, प्रचण्डलाई कसरी चाहिने रेस्ट
कोही पनि नेता छैनन् नेपाली कम्युनिस्ट पार्टीमा लिड गर्ने, यो देशलाई लिड गर्न सक्ने नेताहरू छैनन्।
छैन अहिले प्रचण्ड हुन्जेलसँग प्रचण्ड बाहेक अरू कसैले पनि लिड गर्न सकिँदैन।
अब जस्तो अब चुनाव नजिकिँदैछ होइन, अब अहिले तपाईँले देखिहाल्नुभयो स्वतन्त्र शक्तिहरू एक ठाउँमा छन्। अब तपाईँहरूको दलमा चाहिँ हामीले हेऱ्यौँ पुराना टेस्टेडहरू मात्रै छन् सबै, भनिरहेछन् कि वृद्धहरूको एउटा वृद्धाश्रम हो भनेर पनि।
अब पार्टीमा बुढा भनेको अनुभवीहरू हुन्, होइन? उहाँहरूले कतिपय नेताहरूले विश्राम पनि गर्नुपर्ने हुन्छ, होइन? युवा जेनेरेसनलाई चाहिँ उहाँहरूले अगाडि बढाउनुहुन्छ भन्ने आशा पनि राखेका छौँ, होइन? र बढाउँछ पनि। र माथिको कुरा गर्दाखेरि चाहिँ प्रचण्ड बाहेक विकल्प छैन, फेरि प्रचण्ड नै हो। यो देशको नेतृत्व गर्न सकिन्छ भने प्रचण्ड मात्र
ओके, अधिवेशनको तयारी के छ सर? हामी राजु सर के छ?
तयारी भइरहेछ। भेन्यू तपाईँको भेन्यू हामीले गरिसक्यौँ, तय गरिसक्यौँ। देशबाट धेरै साथीहरू आउने क्रम जारी छ। बाटोमा साथीहरू हुनुहुन्छ, कतिपय साथीहरू फोन पनि गरिरहेको छ। जस्तै मेरो जिल्लाबाट पनि 17 जना साथीहरू हिँडिसक्नुभयो होइन, अनि अरू कोही आउँदै हुनुहुन्छ बाटोमा, आज भोलि आइपुग्नुहुन्छ उहाँहरू। र भेन्यूको हिसाबमा सबै कुरा भइसक्यो, होटल व्यवस्थापन भइसक्यो, सारा कुरा व्यवस्थापन भइसक्यो र विशेष अधिवेशनलाई अब चाहिँ अगाडि जानबाट रोक्न सक्दैन। यो त समयको माग हो नि त। यहाँ सुन्नुहोस् न, विशेष अधिवेशन तपाईँको 40% साथीहरूले तपाईँको साइन गरेर माग्नु भएको छ विशेष अधिवेशनमा, किनकि 23-24 पछाडि नेपालको राजनीति परिवर्तन भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ अब चाहिँ नेपाली काङ्ग्रेसमा एजेन्डा थप गरेर परिवर्तन गरेर अगाडि जान्छु भन्ने शब्दलाई त तपाईँको विशेष महाधिवेशन गर्नुपर्छ भनेर तपाईँको सिग्नेचर कलेक्सन गरेर गर्ने होला नि त, कि 77 जिल्लामा जुलुस गरेर विशेष महाधिवेशन भन्ने त त्यो त मिल्दैन नि त।
हजुर, सभापति को ठ्याक्कै भनिदिनुहोस् अब, गगन थापा कि विश्वप्रकाश?
यो अवस्थामा ल्याइपुग्नसम्म गगन थापाले नै एकचोटि चाहिँ लिड गर्नुपर्छ। किनकि होइन, गगन थापा फेरि व्यक्ति मात्र होइन, हाम्रो फेथ हो, आशा हो,
भनेपछि सबै अहिलेको साझा उम्मेदवार होइन त सभापति?
साझा उम्मेदवार, हाम्रो आशाको केन्द्रबिन्दु हुन्छ नि, हाम्रो चाहिँ भरोसा। किनकि भोलि होइन समय परिस्थिति अनुसार पछि लिड गर्दै गर्दा उहाँको पनि त्रुटि होला नहोला आफ्नो ठाउँमा छ, तर तत्कालीन यो अवस्थामा चाहिँ उहाँले लिड गरेर विशेष अधिवेशनलाई एउटा टुङ्गोमा पुर्याउनुपर्छ र कतिपय त्यो विशेष अधिवेशन गर्न साथ जान साथी
होइन, अहिले राजसभाले भनिरहेको छ कुनै पनि पार्टी पुराना पार्टीहरू टेस्टेड भइसक्यो, अब त्यहाँबाट जो युवाहरू आए पनि हुँदैन, जनताले विश्वास, जनतासँगको विश्वास घात गरिसक्नु भएको छ।
म
रवि लामिछानेले त तब चेतावनी दिनुभएको छ नि।
तपाईँलाई रवि लामिछानेको पार्टीको साथीहरू जस्तो उहाँहरूलाई गाली गर्ने पक्षमा म छैन, हामी छँदा पनि छैनौँ होइन। कुनै पनि सार्वजनिक ठाउँबाट ए रवि लामिछानेको चारवटा काण्ड यो काण्ड त्यो भन्नेवाला पनि छैनौँ हामी।
हो।
यहाँ सुन्नुहोस्, हाम्रो राजनीतिक सिद्धान्त सैद्धान्तिक रूपमा हामीले अब अर्कालाई नराम्रो भनेर आफू राम्रो हुने दिन गयो कि आफूले आफूलाई राम्रो हुने पुष्टि गर्नु पऱ्यो नि त। लोकतान्त्रिक पार्टीमा हुनु र आफू स्वयं लोकतान्त्रिक हुनुमा फरक छ नि। म लोकतान्त्रिक पार्टीको सदस्य हुनु र म आफू लोकतान्त्रिक चरित्र बोकेको मान्छे हुनु त फरक दुईवटा पाटो हो नि। उहाँ लोकतान्त्रिक पार्टी बनाउनु भयो होला र उहाँ आफै कतिको लोकतान्त्रिक हुनुपर्छ हुनुहुन्छ भन्ने कुरो त मुकुल ढकालले देखाएको छैन त। सुमनाजीहरू बाहिर जानु भएन र पार्टीको कुनै पनि अब वैधानिक कुरा मभन्दा बाहिर नगर भनेर भन्नुभएको छ भनेर त के अरे मुकुल ढकालजीहरूको प्रस्ताव प्रतिवेदनमा आएको छ। त्यस कारणले गर्दाखेरि लोकतान्त्रिक पार्टी बनाउनु ठुलो कुरा होइन, लोकतान्त्रिक आफू भएर हिँड्नु चाहिँ ठुलो कुरा हो।
र उहाँ कतिको लोकतान्त्रिक हुनुहुन्छ भन्ने कुरा त जगजाहेरै छ। र म त्यो यद्यपि उहाँहरूको पार्टीले के अरे बहुमत ल्याउला नल्याउला, उहाँहरू पार्टी होला नहोला, तर नेपाली काँग्रेस यस्ता शक्तिहरूसँग न कहिले डराएको थियो न अब डराउँछ, एक्लै लडिन्छ। बनाउने हो नि पार्टी त, जाने हो गाउँ गाउँ। हामी त हिजो स्टुडेन्ट पोलिटिक्स गर्दै आएको मान्छे, हामीले कतिपय साथीहरूले सक्यौँ होला नसक्यौँ होला, आफ्नोमै कलेजको पैसा तिर्ने पैसा थिएन होला, तर अर्काको लागि छात्रवृत्ति माग्यौँ नि त। आफू हिँड्नु सक्ने अवस्था थिएन होला, कतिलाई एम्बुलेन्समा पठाइयो नि त, कतिलाई आफूलाई खाना खाने पैसा थिएन होला, तर अर्का चन्दा दियो नि त विद्यार्थीको लागि भनेर। कतिपय साथीहरू कतिपय हुन्छ नि आफूसँग नहुँदाखेरि अर्कालाई
भनेपछि नेपाली काङ्ग्रेस जोगाउन, नेपाली काङ्ग्रेसलाई जोगाउन चाहिँ महत्त्वपूर्ण भूमिका छ नि त सबैको कङ्ग्रेसभित्र।
प्रत्येक कङ्ग्रेसजनको जस्तै कङ्ग्रेस प्रत्येक कङ्ग्रेसजनको चाहिँ कङ्ग्रेस जोगाउनलाई चाहिँ उत्तिकै महत्त्व छ। जति विश्वप्रकाश शर्मा गगन थापाहरूको छ, जति शेरबहादुर देउवाको छ, त्यति नै मेरो वडाको एउटा क्रियाशील सदस्यको पनि त्यति नै महत्त्वपूर्ण भूमिका छ काङ्ग्रेस जोगाउनलाई।
र जस्तो पूर्णजी, अब तपाईँ गाउँ गाउँ छिर्नु भएको छ होइन,
गाउँ गाउँमा
जनताको के छ अहिले राय,
अब गाउँ गाउँमा अहिले नेपाली कम्युनिस्ट पार्टीको तारा फरफराइरहेछ, किनभने यो फागुन 21 गतिको चुनावमा चाहिँ
के छ नयाँ एजेन्डा, के छ तपाईँहरूसँग, तारासँग के छ नयाँ
तारासँग नयाँ एजेन्डा के छ भने भ्रष्टाचारी मुक्त देशको गराएर सबैजनालाई समानतापूर्वक
अगाडि बढाउने?
अगाडि बढाउने छ भनौँ न अहिलेको एजेन्डा। जो समग्रमा हेर्दाखेरि एकले अर्कालाई तचाट मचाट भन्दाखेरि पनि कसरी हुन्छ देशलाई चाहिँ विकास बनाउने र देशलाई कसरी हुन्छ स्वतन्त्रीकरण गराउने भन्ने छ।
भारत जानुभयो होइन, भारतबाट पनि केही न केही सहयोग आउँछ कि भनेर तपाईँको
सहयोगको लागि गएको होइन, कार्यक्रमको लागि जानुभएको
देउवा र ओलीकै सल्लाहमा छलफल चल्यो र दूत बनाएर पठाए भन्नु होला।
होइन। सहयोग माग्नु गएको भन्नु मिल्दैन, कार्यक्रमको लागि जानुभएको त्यसरी भन्नु मिल्दैन तपाईँले। सहयोग माग्नको लागि भनेर
चुनाव हुन्छ भन्नेमा ढुक्क होइन?
ढुक्कै हुन्छ। चुनाव बाहेक विकल्पै छैन।
ओके, महाधिवेशन त्यसपछि चुनावमा उभिन्छ होइन नेपाली काँग्रेस।
पहिला नेपाली काङ्ग्रेसले आफ्नो नेतृत्व चुन्छ विशेष महाधिवेशनबाट, त्यस पछाडि नेपाली काङ्ग्रेसले नयाँ एजेन्डाहरू सहित, जस्तै नयाँ एजेन्डा भन्दामा फेरि तपाईँले के भन्नु यो के भन्यो भने जस्तै जेनजीका एजेन्डाहरू छन् नि त, कतिपय एजेन्डाहरू छन्, उहाँहरूको एजेन्डालाई पनि त नेपाली काङ्ग्रेसले म गभर्मेन्ट भइसकेपछि तपाईँहरूको एजेन्डा पनि लान्छु, समाहित गरेर लान्छु भनेर नयाँ कुराहरू लानुपर्ने होला नि त अगाडि। त्यस कारणले गर्दाखेरि पहिलो विशेष महाधिवेशन, त्यस पछाडि चुनावमा नेपाली काँग्रेस जान्छ, किनकि नेपाली काँग्रेस लोकतान्त्रिक पार्टी भएको हिसाबले चुनाव फेस गर्छ, फेस चुनाव सन्दर्भमा।
नेपाली काँग्रेस कमजोर भयो, सेलायो भन्ने हुन्छ नि पछिल्लो समय नेपाली काँग्रेस।
7 सालदेखि भन्दै थियो यो चाहिँ, जब नेपाली काँग्रेस फर्स्ट टाइम फर्म भएको थियो नि त्यतिखेरदेखि नै नेपाली काँग्रेस कमजोर हो भने हो, राणाहरूले नेपाली काङ्ग्रेसलाई कमजोर देखे, त्यसपछि राजाले कमजोर देखे, त्यसपछि माओवादीका साथीहरूले पनि त हाम्रो गाउँमा कतिपय पहिला हाम्रो कार्यकर्ताहरूलाई कमजोरै देखायो नि त। तर शक्ति कहाँ छ भन्दाखेरि सत्यतामा शक्ति छ। नेपाली काँग्रेस कहिले सत्य बोल्नुबाट डराउँदैन। त्यस कारणले गर्दा 62 63को जनआन्दोलन पछाडि अघि पनि साथीले स्वीकार्नु भएन, तथापि पनि म के भन्छु भने नेपाली काङ्ग्रेसले नै हो नि त उहाँहरूले ल्याएको।
होइन, जेनजीको 23 र 24 को हेर्नुभयो घटना होइन, त्यसमा कङ्ग्रेस र एमालेकै कारणले यो ध्वस्त भयो भनेर अघि उहाँले भनेको कुरा
हजुर,
यसमा त दुई मतै छैन।
दुई मत छैन। त्यसैले नैतिक रूपले जिम्मेवार त लिनुपर्ने हो, लिनु भएन
नेपाली होइन त्यसको जिम्मेवारी जस्तो भने 23-24मा त नेपाली काङ्ग्रेससँग त गभर्मेन्ट थियो होइन, थियो, हामीले सम्हाल्न सकेनौँ होला, आफ्नो ठाउँमा छ, तर नेपाली काङ्ग्रेसको कारणले होइन, जगजाहेर छ, नेपाली एमाले कारणले पनि होइन।
एमाले।
सिधा यहाँ सुन्नु, अब यो सत्यता बोल्नलाई मान्छे किन अल्मलिन्छ भने यो हिजोदेखि जुन चाहिँ जसले दलीय व्यवस्थामा चाहिँ त दलीय व्यवस्थामा मान्छेको वितृष्णा होइन यो।
एउटा कुरा के स्पष्ट हुनुपर्छ भने एउटा कुरा
जेन्जी भनेको के युवा जेन्जी पुस्ता भनेको हो।
घर घरमा जेनजी छन्।
युवा कति वर्षको भन्नुहोस् त, 28 वर्षसम्म होइन समूहलाई जेन्जी भनिँदैन। जलाउने कति वर्षको थियो? 42 वर्ष, 40 वर्ष, 30 वर्ष, 35 वर्ष, गोली खाएर ढल्ने मात्र हो बिचरा जेन्जी पुस्ता भनेको। त्यो पनि
त्यो कसले हनायो त?
त्यही सरकारकै व्यक्तिहरूले हनाए त।
त्यो पनि
आदेश बिना त हानेन होला पक्कै पनि,
कस्तो भने
गृहमन्त्री त तपाईँकै पार्टीको हुनुहुन्थ्यो नि त।
होइन होइन, आदेश बिना त पक्कै पनि तलको कर्मचारीले त गोली हानेन।
गृहमन्त्रीले भनिसक्नु भयो त खासै मलाई जानकारी थिएन। के पुलिसको चिफले भन्दै हुनुहुन्छ त, योभन्दा अगाडि खापुङले भन्नुभएको सुन्नु भएन? संसद भवनभित्र आगो लाउन जाँदै गर्दाखेरि के गर्ने त? पुलिसको भूमिका के हुन्छ त? ल भोलि निर्वाचन भयो, मतपेटिका बोकेर एउटाले कुद्यो, के गर्ने? फेरि चुनाव गराउने? अर्कोचोटि पनि मतपेटिका बोकेर कुद्छ, फेरि चुनाव गराउने?
यसमा आरोप प्रत्यारोप गर्नु आवश्यक छैन त, उहाँले आरोप लाए जस्तो होइन।
उहाँले त आरोप
आरोप होइन, यथार्थै त्यही हो त, होइन होइन होइन, आरोप भन्दा पनि होइन होइन, यथार्थ हो नि त।
आरोप आरोप उहाँहरूको चाहिँ आरोप के सुगा रटाइ हुन्छ नि, यो भयो यो भयो यो मात्र हो, उहाँहरू केही पनि छैन। यो यथार्थ
आरोप, यसलाई आरोप भन्नु मिल्दैन, यथार्थ हो क्या, देखिएको हो नि त। यो हामीले मात्रै एनालाइसिस गरेको कुरा होइन नि त, यो त देशको सबैजनाले एनालाइसिस गरेको कुरा हो नि त यो त।
उहाँहरू हुन्छ नि, उहाँहरूको के भने सुगा रटाइ गोपी कृष्ण को भन्छ नि एउटा, एक्ज्याक्टली के त्यही भएर भइरहेछ।
हेर्नु
उहाँहरूले के चाहिँ प्रचण्ड भइदिएको भए, पैसा भइदियो, त्यो होइन, त्यो कदापि होइन।
ठ्याक्कै जहाँ जाँदै भनिदिनुहोस् न, फागुन 21 पछि के हुन्छ, काङ्ग्रेसको स्थान कहाँ हुन्छ, कसले नेतृत्व गर्छ यो देश?
फागुन 21 पछाडि नेपाली काँग्रेस यो देशको लार्जेस्ट पार्टी भएर आउँछ है, र त्यस पछाडि चाहिँ देशलाई अग्रगामी दिशातिर अगाडि बढाउँछ।
ओके,
र यो जुन आन्दोलनका विषयहरू भयो, सारा विषय भयो, देशी विदेशी शक्तिहरू सारा सबैले मिलाएर लान्छ, किनकि काँग्रेस हिजो पनि मिलाएर लगेको, आज पनि मिलाएर लैजान सक्ने क्षमता छ।
भनेपछि काङ्ग्रेस लार्जेस्ट
र तर त्यसको लागि नेतृत्व परिवर्तन अत्यन्त आवश्यक छ। त्यस पछाडि मात्रै नेपाली काङ्ग्रेसले
अधिवेशनबाट आउने सभापति नै देशको प्रधानमन्त्री होइन त, सङ्घ छैन।
तपाईँ ठिक भन्नुभयो, अधिवेशनबाट आउने सभापति नै देशको प्रधानमन्त्री।
पुनः के रहन्छ, नेपाली कम्युनिस्ट तारामा झरिसक्यो, अब अझै फागुन 21 पछिको अवस्था के हुन्छ डराइराख्नु भएको छ नि है।
छैन, डराएकै छैन नेपाली कम्युनिस्ट पार्टी, किन डराउनु, डराएकै छैन,
तपाईँ भन्नुहोस् प्रचण्डले नेतृत्व गर्छन्, सम्भावनै छैन,
यसमा दुई मतै छैन। प्रचण्डले नै हो गर्ने,
जनमत हो नि सबैभन्दा ठुलो कुरा।
किनभने प्रचण्डसँग त अहिले त त्यस्ता व्यक्तिहरू छन् जो पूर्व प्रधानमन्त्रीहरू पनि प्रचण्डकै पछि, प्रचण्ड बाहेक विकल्प छैन भनेर चाहिँ नि होइन, प्रचण्ड बाहेक विकल्प छैन भनेर अहिले प्रचण्डलाई
त्यही पूर्व प्रधानमन्त्रीहरूले त यो देशको यस्तो भयो त।
राइट लेफ्ट, प्रचण्डको राइट र लेफ्टमा पूर्व प्रधानमन्त्री छन् है।
साथ दिनको लागि चाहिँ उहाँहरू आउनुभएको छ। एक्ज्याक्टली देखेकै कुरा हो।
हस्, महत्त्वपूर्ण समय विचार गरेर धेरै धन्यवाद दुवैजनालाई।
तपाईँले पनि यहाँ समय दिनुभयो हामीलाई, धेरै धेरै धन्यवाद हजुरलाई।
धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, क्रस फायरको निर्धारित समय सकिएको छ। म एचबी ताम्राकार र टिभी टुडे युनिट बिदा चाहन्छ। Thank you so much.